हामीले विशेष त मध्य प्रदेशमा यस वर्ष चाहिँ जुन वर्षा हुनुपर्ने थियो त्यो वर्षा पनि भएन, सुक्खा भयो, सिँचाइ पनि भएन, खानेपानीको समस्या पनि भयो र त्यसले चाहिँ कृषि उत्पादनमा पनि समस्या पर्यो भन्ने मध्य प्रदेशका आठै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको रिपोर्टिङ हामीलाई छ, त्यो अनुसार रिपोर्टिङ पनि प्राप्त भयो। र त्यो सँगसँगै मधेस सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्यो। त्यो सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने विषय चाहिँ सङ्घीय सरकारको, नेपाल सरकारको जुरिडिक्सनको विषय हो, जुन कानुनले तोकेको छ। र त्यसबाट चाहिँ नि सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेपछि, विपद सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेपछि उहाँले रिकमेन्ड, हामीले यो मिलेन प्रोसेस, तपाईँहरूले हामीलाई रिकमेन्ड गरेर पठाउनुहोस् सङ्घीय सरकारलाई भन्ने भयो। यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको लगायत अरू सिँचाइ मन्त्री, त्यसपछि कृषि मन्त्रीज्यूहरूको, खानेपानी मन्त्रीज्यूहरूको पनि चासोको विषय हुने नै भइहाल्यो। हामी सल्लाह पनि गऱ्यौँ र चाहिँ अब कसरी जाने भन्दाखेरि यो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि जुन हामी यो विपद सम्बन्धी ऐनले हामीलाई म्यान्डेट दिएको छ, त्यो ऐनको परिधिभित्र रहेर हामीले घोषणा गऱ्यौँ। अब यो घोषणा भइसकेपछि त्यहाँ देखिएका समस्याहरू समाधान गर्नको लागि केही सहज हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। जस्तै अहिले चाहिँ के छ भन्दाखेरि अहिले त पानी परेन, तर मौसम विज्ञान विभागको रिपोर्ट अनुसार चाहिँ पानी पर्दा पनि थोरै पानी पर्ने भन्ने छ मध्य प्रदेशमा। त्यो कारणले गर्दाखेरि रोपाइँ पनि कम भएको छ। विशेष त खानेपानीकै समस्या चाहिँ देखिएको कारणले गर्दाखेरि त्यो बजेटहरू, कार्यक्रमहरू, ट्युबवेलहरू खन्नको लागि पनि हामीले लामो टेन्डरको प्रोसेसहरू चाहिँ पुरा गर्नुपर्ने, स्थानीय तह, त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकारमा जुन बजेट छ त्यो बजेट चाहिँ खर्च गर्न पनि समस्या हुने भएको हुनाले यो क्लज चाहिँ हामीले यो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि हामीले चाहिँ सार्वजनिक खरिद नियमका जुन कानुनहरू छन्, जुन प्रक्रिया छ, त्यसलाई अलि सरलीकृत ढङ्गबाट प्रयोग गर्न पाइन्छ। खरिदमा जस्तो एक महिना छ भने 7 दिनभित्र गर्न पाइने भयो र आवश्यकताको आधारमा चाहिँ त्यहाँको स्थानीय तह, त्यहाँको स्थानीय प्रशासन र प्रदेश सरकारको समन्वयमा सङ्घीय सरकारले चाहिँ काम गर्न सक्ने भयो। यसलाई अलि काम गर्नलाई सहज होस् भन्ने हिसाबमा चाहिँ गरिएको व्यवस्था हो अहिले चाहिँ। र अहिले चाहिँ केही ठाउँहरूमा त यो बोरिङ खन्ने काम सुरु पनि भइसकेको छ। त्यो खानेपानीको मिसयुज भयो भन्ने पनि छ फेरि, किन भन्दाखेरि त्यहाँ होटलहरूले मिसयुज गरेको छ, उद्योग कल कारखानाहरूले पनि बोरिङहरू खन्ने, त्यसपछि पानीहरू बग्ने र चाहिँ हिजोका बोरिङहरू पनि निश्चित समूहले जो त्यहाँ इलाइट छ उहाँहरूले प्रयोग गर्नुभएको छ भन्ने हामीलाई सूचना छ। त्यो कारणले गर्दाखेरि खानेपानीको डिस्ट्रिब्युसनलाई सहजीकरण गर्नको लागि स्थानीय प्रशासनलाई पनि मद्दत पुग्छ। किन भन्दाखेरि विपद सङ्कटग्रस्त, सुक्खाग्रस्त, सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि यी सबै कानुनहरूले प्रायोरिटी के हो भनेर चाहिँ स्थानीय प्रशासनले त्यो बमोजिम चाहिँ कार्यान्वयन गर्छ। अरू चाहिँ क्रमशः जुन खानेपानी, सिँचाइ, कृषि कार्यालयहरूले गर्नुपर्ने कामहरू हुन्, बजेटको व्यवस्थापनदेखि लिएर काम गर्ने प्रक्रियामा पनि सरलीकृत हुन्छ र यो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ सहज हुन्छ भन्ने हिसाबमा चाहिँ नेपाल सरकारले यो घोषणा गरेको हो।